भाइरल बाल गायक सचिन परियार अब यो संसारमा छैनन्। उनको बाल्यकालले जहिले पनि संघर्ष र पीडाको कथा सुनायो। बाबु र आमाको दोस्रो विवाहपछि सानै उमेरमा उनले ठूलो जिम्मेवारी र असह्य दुःख भोग्नु पर्यो। आफ्नो आवाजले लाखौंको मन छोएका सचिनले संसारलाई मुस्कान बाँड्न खोजे, तर भित्रभित्रै उनी आफ्ना अनगिन्ती पीडाहरूसँग संघर्ष गरिरहेका थिए। उनको मृत्युले न केवल सांगीतिक क्षेत्रलाई शोकाकुल बनाएको छ, तर एउटा निर्दोष बालकका सपनाहरू अधुरै छोडेको पीडा पनि दिएको छ। बालगायक सचिन परियारको निधन भएको छ। बिहिबार बिहान 10 बजे उनको महाराजगञ्जस्थित टिचिङ अस्पतालमा निधन भएको हो। सचिनका बुबा तेजेन्द्र परियारले उनको निधन भएको पुष्टि गरेका छन्। केही दिन यता सचिनको स्वास्थ्यमा समस्या आएपछि उनका बुबा तेजेन्द्र परियारले सामाजिक सञ्जाल मार्फत आर्थिक सहयोगको माग गर्दै आएका थिए। गायक सचिनले अभिनेता राजेश हमालदेखि पछिल्लो समयका कलाकारहरूसँग अभिनय समेत गरेका छन्। उनी आफैले गाएको गीत रातो रबर एक रुमाल खस्छ कि के छ र हजुर बरको छायाले चर्चामा रहेका छन्। भाइरल बाल गायकका रूपमा परिचित सचिनले गाएका गीतहरू सामाजिक सञ्जालमा छाएका थिए। टिकटकमा उनको डायलग के छ हजुर एकदमै चर्चित बनेको थियो। अचानक हात गोडा चल्न छाडेपछि सचिनलाई केही दिन अघि टिचिङ अस्पतालमा भर्ना गरिएको थियो। काठमाडौँको एउटा निजी स्कुलमा बसेर पढिरहेका सचिन अस्वस्थ भएपछि अस्पताल भर्ना गरिएको थियो। छोरो बिरामी भएसँगै पोखरामा रहेकी आमा काठमाडौँ आएर छोराको उपचारमा खटिएकी थिइन्। उनले पनि छोराको उपचारका लागि आफूसँगै पैसा नभएको भन्दै सहयोग गर्दै अनुरोध गरेकी थिइन्, तर आइसियुमा राखेर उपचार गरिए पनि उनको स्वास्थ्यमा सुधार आउन सकेन। उनी 13 वर्षका थिए। मिठो बोली र अनौठो हाउभाउले भाइरल बनेका सचिन सानैदेखि शारीरिक रूपमा भने कमजोर थिए। केही समय उनी सडकमा मानिसहरूसँग पैसा मागेर हिँडिरहेको अवस्थामा समेत भेटिएका थिए। पारिवारिक बेमेलका कारण बुबा तेजेन्द्रले छोराको उपचारका लागि उठेको सहयोग दुरुपयोग गरेको आरोप समेत लाग्दै आएको छ। उनको निधनको शोकमा सर्वसाधारणहरूले समेत उनलाई मागी खाने भाँडो बनाइएको र उनको प्रतिभा राज्यले समेत चिन्न नसकेको भन्दै आलोचना गरेका छन्। गुल्मीमा सिलाइ व्यवसाय गरेर जीवन चलाउने अभिभावकका पहिलो सन्तान थिए सचिन। उनी छोटो समयमा चर्चित कलाकारहरूसँगको अभिनयदेखि युट्युब, टिकटक लगायत सोसियल मिडियामा हाई हाई भएका थिए, तर कलिलो उमेरमा नै आमा र बाबुको उचित माया भने पाउन सकेनन्। उनी काठमाडौँको सडकमा माग्दै हिँडेका भेटिएका थिए। सचिन सानै हुँदा अर्को विवाह गरी आमा हिँडेकी थिइन्। बुबाले पनि केही समयपछि नै दोस्रो विवाह गरेका थिए। हर्मोनको असन्तुलनले उनको शारीरिक विकास राम्रोसँग नभएको चिकित्सकहरूले बताएका थिए। 14 वर्ष टेकिसक्दा पनि उनको उचाइ अपेक्षाकृत रूपमा बढेको थिएन। त्यसमाथि उनलाई नशा सम्बन्धी समस्या पनि थियो। चर्चित हुँदा उनले स्कुल भर्ना भए पनि नियमित जान पाएनन्। कतिसम्म भने उनले सुत्न र खान समेत राम्ररी पाउँदैनथे। मेला महोत्सवमा डुलाउने नाममा उनलाई हप्तौसम्म आराम र विद्यालयबाट टाढा राखिएको थियो। सञ्चारकर्मी कृष्ण कडेलले चन्दा उठाएर कक्षा 12 सम्म पढाइदिने गरी सचिनलाई गौशाला स्थित हिमाली इङ्ग्लिस बोर्डिङको जिम्मा लगाएका थिए, तर 6 महिनासम्म अनुपस्थित भएपछि बोर्डिङले सचिनलाई निकालेको थियो। नाबालक छोराछोरीलाई छोडेर दोस्रो विवाह गरेकी सचिनकी आमा पोखरामा बस्छिन्। बुबा तेजेन्द्रले समेत दोस्रो बिहे गरेपछि सचिनलाई मावलीले आफैसँग राखेर पढाइरहेका थिए। उनको मावली घर बागलुङको गलकोट हो। काठमाडौँ आउनु अघि सचिन गलकोट माविमा 2 कक्षामा पढ्दथे। उनको गाउँ चाहिँ गुल्मीकै मुसिकोट नगरपालिका 9 ददलका हो। बुबा तेजेन्द्र पुतली बजारमा टेलरिङ पसल खोलेर बसेकाले छुट्टी हुँदा सचिन उतै जाने गरेका थिए। लकडाउनका कारण स्कुल बन्द हुँदा उनी तमघास गएका थिए। एक दिन अर्घाखाँची पार्कमा खेलिरहेका उनीसित कसैले छोटो कुराकानी गरी टिकटकमा हालिदिएको भिडियो भाइरल बनेपछि उनी चर्चामा आएका थिए।